Hello hello hello, म चाहिँ अब यहाँ आलु खन्न लगाएको। यो आलुले चाहिँ खासै राम्रो फलेन कि पोहोरको जस्तो अलि, अनि म खनिदिन्छु र अनि फेरि अर्को लगाइदिन्छु हो भनेर होइन। यति चाहिँ खने, तर भएको छ नभएको पनि होइन, यति भएको छ। अलिकति यति ठाउँमा लाग्यो, तर अलिक छिटो खनेछु कि जस्तो पनि लाग्यो कि जस्तो। अनि रातो आलु चाहिँ मजाले फलेको, बतिला पनि एकदम मजाले लाग्यो, तर सेतो चाहिँ तुलनात्मक रूपमा चाहिँ अलिक कम फलेको जस्तो लाग्यो क्या मलाई। त्यही भएर अब यो खन्छु र फेरि अर्को रातो चाहिँ ल्याएर लगाइदिन्छु कि टन्नमा, अनि हुन्छ। यस्तो नफलेको पनि छैन, फल्न त फलेकै छ। यी नफलेको भन्न मिल्दैन नि त, यसरी फलेको मजाले यी बतिला खाएकै, यी यसरी बतिला लाखा सानो सानो बतिला। मैले छिटो पनि खनेको जस्तो लाग्यो क्या मलाई चाहिँ, अलिक पोहोर जस्तो फलेन भन्ने लाएर हो उनीलाई अलिक छिटै। यत्र यत्र ठिकै त हो नि होइन, नफलेकै भन्नु पनि मिल्दैन। न कस्तो कोदालीकै धारमा पऱ्यो खुट्टा। ए यस्तो सानो सानो यसरी बतिला लगाएको कि, यसरी बतिला लाखा अलिक छिटो खनेछु मैले, बर्बाद भयो भरे त नकाम गरेछु जस्तो पनि लाग्यो कि। तर ठिकै छ। म अब चाहिँ रातो आलु खान पनि मिठो हुन्छ, रातो ल्याएर लाउँछु अब तल नै यो ठाउँमा भनेर। अलिक चित्त बुझ्दो फलाइ चाहिँ भएन यो साल चाहिँ, योपालि चाहिँ ठिक छ। अब लाउँछु मैले, केही छैन, यति भयो त खानालाई पुगिहाल्यो एकछिनलाई, मिठो होइन अर्ग्यानिक खाना के हुँदैन। ए यो पनि फल्यो, यही त हो नि है। कति फल्यो र यहाँभन्दा पर यिनीहरूलाई पनि गाह्रो छ नि त। फलेकै त हो, नफलेको कहाँ हो र। ए है ल, आलु चाहिँ खानु नपाउने भनिन्छ भन्नु नि भएन, मैलाई पुग्दैन यो त, नमानिदिनु भयो भन्नु पऱ्यो यस्तो खानु त। अब चाहिँ है यति बेला खन्छु र जाने हो। अरूलाई होली लाग्छ, मलाई चाहिँ आलु खनाइ लाग्छ। केही छैन, ठिक छ, के हुन्छ त, केही हुँदैन। फलेको छ, सबै फलेको नि त, काँडै काँडो सबै छनलाई। यस्तो नफलेकै भन्नु नि मिल्दैन। यस्तो मजाले बत्तीलाई लाखा मैले छिट्टै गरेँ, म चाहिँ अलिकति नराम्रो काम गरेँ, तर केही छैन। सेतो पनि कुनै कुनै त राम्रै बत्तीलाई लगाएको छ। जान्छ होला, घामले पोलिसक्यो फेरि चरक चरक हुन्छ क्या। एउटा हेऱ्यो त खन्छु र अब दबाउँछु घामले पोलो। यस्तो भए कुनै त त्यत्तिकै रित्तै छ क्या फेरि, ए रित्तै छ कुनै कुनै फेरि, यस्तो थाहै छैन यिनीहरूको। अलिक भर नभएको हुँदा पनि हुँदो रहेछ नि चाहिँ। ए रित्तै भयो यसमा फेरि खासै फलेन यी, जाँगर मानेन। अब यहाँ एउटा त्यसरी उस भएर के हुन्छ यस्तो भयङ्कर केही लगानी गरे होइन, आफ्नो सोखको लागि पनि हो, खानाको लागि नि हो। एक मात्र भयो, ल खाने भयो आउनु आयो। अब जानु पर्यो फेरि भात पकाउनै छ। के गर्ने, जिन्दगी यस्तै हो।